वृन्द नमस्कार। आज हामी पाँचथर घटनाक्रमलाई लिएर उपस्थित भएका छौँ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा गत राति दुई परिवारका 9 जनाको बीभत्स हत्या भएको छ। घटनास्थलमा भएकी लघुउद्यम प्रशिक्षक अर्चना गुरुङका अनुसार गत राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको हो। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर बीभत्स अवस्थामा भेटिएको गुरुङले जानकारी दिनुभयो। वडाध्यक्ष हस्तराज फियाकले घटनाको पुष्टि गर्नुभएको छ। हत्या गरिएकाहरूमा 26 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 16 वर्षीय इस्का शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक नाम प्राप्त भएको छ। 12 वर्षीय सीता खबुज भने भागेर बाँच्न सफल भएकी छिन्। उनी गम्भीर घाइते छिन्। मध्यरात भएको घटना स्थानीयले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयले दिएको जानकारी अनुसार मकुण्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीले टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालय टोली घटनास्थलतर्फ लागेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले 9 जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेका प्रहरीले पुष्टि गरेको जानकारी दिनुभएको छ। यो पाँचथरबाट आएको बीभत्स हत्याको हामी कुरा गर्दैछौँ। पाँचथर हत्याकाण्ड अपडेट हामी तपाईँहरूलाई निरन्तर दिनेछौँ। यो अपडेट हामी हाम्रो यो च्यानलबाट दिइरहेका छौँ। थिएटर एक्सप्रेसबाट हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला।